नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। काठमाडौँ उपत्यकामा कोरोना भाइरसको संक्रमण दर हरेक दिन बढ्दो छ। भदौ टेकेपछि अप्रत्याशित रूपमा बढ्न थालेको कोरोना संक्रमणको दरलाई निहाल्दा अब उपत्यका असहज रहेको अनुमान सहजै गर्न सकिन्छ। बिहिबार देशभर कोरोना संक्रमितको संख्या उच्च, एकै दिन 4364 थपिए। लकडाउनको अवधिमा सरकारले नागरिकलाई थुनेर कोरोना रोकथाम नभई सर्वसाधारण नागरिकको पेटमा प्रहार गरियो भन्ने आवाज तीव्र बन्यो। हुन त लकडाउनको उपादेयता यस बीचमा पुरा नहुँदा गुम्सिएको आवाज असन्तुष्टि बनेर पोखिनु स्वाभाविक नै थियो, तर खुलेको काठमाडौँमा नमिलेको दृश्यहरू यति बेला देखिन थालेको छ। त्यसैले पनि स्वास्थ्य सम्बन्धी मापदण्डको पालना गर्न सबैले आफै सचेत बन्न आवश्यक छ। आज हामी यसै सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ। कोरोना सङ्क्रमण, सन्तास यो एकातर्फ छ, यस सँगसँगै सरकारका तयारी के कति प्रभावकारी बने या सरकार कहाँ चुक्यो भन्ने सन्दर्भमै रहेर आज हामी कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ स्वास्थ्य मन्त्रालयकी पूर्व सचिव डाक्टर सुधा शर्मा र उहाँसँग हामी कुराकानी गर्नेछौँ। डाक्टर शर्मा, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आमा सन्चै छु, thank you.
हजुर, अब यो गएको 8 महिनामा सरकारले गरेको कोभिड-19 नियन्त्रणमा गरेका विभिन्न प्रयासहरूलाई यहाँले कसरी समीक्षा गर्नुहुन्छ?
सरकारले प्रयास गरिराखेकै छ धेरै ठाउँमा। स्थानीय सरकारहरू, प्रदेश सरकार र सङ्घीय सरकारले पनि प्रयास नगरेको चाहिँ होइन, तर प्रयासको एउटा त गति र अर्को एउटा डाइरेक्सन त्यो चाहिँ अलिकति अपर्याप्त भयो। त्यसले गर्दा नै अहिले आएर समस्याहरू थपिया छन्, किनभने अब विभिन्न अस्पतालको आइसियु बेडहरू भरिँदैछन्। अब अस्पतालमै पनि असाध्यै नभइकन नआउनु भन्ने जस्तो कुरा सरकारले भन्नु परेको छ अरू बिरामीहरूको लागि। त्यसले गर्दाखेरि अवस्था चाहिँ एकदम गम्भीर र चिन्ताजनक हुँदै आएको छ। अब त्यो भनेको तयारीहरूको, अब भनौँ आवश्यकताहरूको पूर्व अनुमान र त्यसको स्रोतलाई कता केन्द्रित गर्ने भन्ने कुरा हो। अर्को एउटा अलि चिन्ता लाग्दो कुरा चाहिँ के छ भने अब धेरै स्वास्थ्यकर्मीहरू पनि सङ्क्रमित हुन थालेका छन्। त्यसैले हामीलाई पहिला त हामीले भनौँ न बेडको सङ्ख्या या भेन्टिलेटरको सङ्ख्या, आइसियुको सङ्ख्याको कुरा गर्थ्यौँ भने अब सेवा दिने व्यक्तिहरू नै पनि सङ्क्रमित भएर ड्युटी मिलाउनलाई गाह्रो परेको त्यस्तो अवस्था पनि भयो। त्यसले गर्दाखेरि प्रयास गर्दा गर्दैखेरि पनि प्रयासका जुन हुन्छन् नि त्यसको केन्द्रीकरण अथवा कता फोकस बढी गर्ने भन्ने कुरामा चाहिँ अन्यलै अलि भयो जस्तो लाग्यो मलाई चाहिँ।
अब यहाँले जसरी गति र दिशा जुन किसिमको हुनुपर्थ्यो त्यसमा चाहिँ अलिकति सरकार या सम्बन्धित निकायहरू स्पष्ट हुन सकेनन्, जसले गर्दा यो अवस्था आयो भन्दै गर्दा यो नहुनुमा नियत हो या हामीसँग पूर्वाधार नै त्यो किसिमको नभएको? किनभने यहाँ त स्वास्थ्य मन्त्रालयमा लामो समय काम गरेर अवकाश हुनुभएको छ, यहाँलाई त्यहाँको विषयमा धेरै जानकारी पनि छ। अवस्था के हो? हामीसँग त्यो किसिमको पूर्वाधारको पनि अभाव हो?
पूर्वाधारकै अभाव चाहिँ म भन्न चाहन्न, किनभनेदेखि मैले काम त मन्त्रालयमा भनौँ न 3-4 वर्ष गरेँ, त्यही बेलामा पनि हामीले पूर्वाधार त बनाएकै हौँ। तर मभन्दा पनि पहिला नेपालको स्वास्थ्य क्षेत्रको इतिहास धेरै लामो छ। हाम्रो भनौँ न जनस्वास्थ्यको विषयमा हामी खास गरी यो 46-47 सालपछि हामीले सम्पूर्ण स्वास्थ्य चौकीहरूका पूर्वाधार थपेर प्राथमिक स्वास्थ्य केन्द्र अस्पतालहरू थप्दै त्यसलाई पूर्वाधारलाई सशक्तिकरण नगरिएको छैन। र जुन सरकारले भनिराखेको छ पहिला एउटा पनि कोरोना टेस्ट हुँदैन थियो भन्ने कुरा, त्यो पनि सही कुरा होइन, किनभने कोरोनाको टेस्ट गर्न सक्ने क्यापासिटी हामीसँग थियो। खालि हामीले के गरेको हो भने हङकङमा हामीले गरेको टेस्टको क्रस चेक गर्न, हाम्रो कहीँ गल्ती पो छ कि, हाम्रो त फर्स्ट टाइम यो बिमारी आएको हो नि त, त्यसकारण त्यो कस्तो छ, हामीले दिएको रिजल्ट ठिक छ कि छैन भनेर एउटा भेरिफिकेसनको लागि मात्रै पठाएको हो। हामीले पूर्वाधार नभएर पहिला हङकङ पठाउनु परेको थियो भनेर एकदम वरिष्ठतम नेताहरूले पनि बोल्नु भएको छ नि, त्यो चाहिँ एकदमै गलत कुराहरू हो। त्यसकारण पूर्वाधार नभएको पनि होइन, पूर्वाधार थप्नु त निश्चय नै पर्थ्यो, किनभने यत्रो सङ्कट त हामीले देशले भोगेकै थिएन। त्यो हिसाबले पूर्वाधार अपर्याप्त चाहिँ पक्कै हो, तर पूर्वाधार नभएर हामी यस्तो स्थितिमा आयौँ र अहिले हामीले त्यो विगतका बोझ बोकिरहेछौँ भन्ने कुरा जुन प्रकारले प्रचार गरिएको छ नि, त्यो चाहिँ निश्चय नै पनि होइन।
अब
अर्को कुरा त्यसमा मलाई थप्नु के परेको थियो भनेदेखि, ए तपाईँ के सोच्दै हुनुहुन्थ्यो, मैले बिचमा कुरा काटेँ ल भनिदिनुहोस्।
होइन, ठिक छ, ठिक छ हजुर।
त्यसमा मैले अरू भन्नुपर्ने कुरा के थियो भनेदेखि अहिले जस्तो कि हामीले त्यो पूर्वाधारकै सन्दर्भमा अब हामीले कोभिडकै लागि एक्स्ट्रा बेडहरू कहाँ राख्ने, यो छासमिस गरेर कोभिड र नन कोभिड बिरामी मिसाउनु पर्ने अवस्था आयो नि, त्यसले गर्दाखेरि अहिले हामीले के भन्नुपर्ने अवस्था आयो बिरामीलाई भने जुन स्वास्थ्य मन्त्रालयले हिजो अस्ति मात्रै भन्यो, त्यसमा अब तपाईँहरू सामान्य अरू रोग भए तापनि असाध्यै नभइकन नआउनुहोस् है, किनभने सेवा दिने हाम्रो हुने भएन भन्ने कुरा भयो। त्यो चाहिँ अलिकति मलाई ठिक लागिरहेको छैन, किनभने हाम्रो अधिकारैमा स्वास्थ्यलाई संविधानले प्रत्याभूत गरेको आधारभूत अधिकार हो, त्यसको लागि त्यसको सुरक्षा गर्नलाई हामीले के के गर्नुपर्छ पूर्व तयारी भन्ने कुराको निर्क्योल चाहिँ हामीले गरेर त्यो अनुरूपको काम गर्नु पर्थ्यो। र अब गइसकेका कुरालाई मेरो चाहिँ नेचर के छ भने विगतका कुरालाई कोट्याएर अगाडि बढ्ने कुरामा हामी कम ध्यान दिनु उचित हुँदैन। त्यसकारण विगतका जुन हाम्रो क्वारेन्टाइन व्यवस्थापनदेखि लिएर सामग्री खरिद यी सब त म भन्नै पनि चाहन्न। अब फेरि गोइङ फरवर्ड अब हामी के गर्ने त भन्दाखेरि हिजो अस्ति मात्रै मैले मिडियामा आएको पर्यटन मन्त्रीले भन्नुभयो भनेर सुनेको, त्यसमा के थियो भने अब हामी कार्तिकको 1 गतेदेखि मन्दिरहरू खोल्छौँ भनेर सुने है। अब त्यो भिजिट नेपाल इयर 2020 मनाउँछौँ भने जस्तै हो, हामी कोरोना मुक्त छौँ भने जस्तै, किनभने एकातिर सरकारले प्रयास गरिरहेछ यो सामाजिक दूरी कायम गर भनेर। मन्दिर जस्तो ठाउँमा दसैँ जस्तो बेलामा सामाजिक दूरी कसरी कायम हुन सक्छ भन्नुहोस् त? त्यसकारण यसमा अन्तर मन्त्रालय समन्वय कहाँ हो? त्यो स्वास्थ्य मन्त्रालयको भनाइ त्यो हो र स्वास्थ्यको जिम्मा कसले लिइरहेछ? म त भन्छु यो राजनीतिक व्यक्तित्वहरूले स्वास्थ्यको नेतृत्व त गर्ने होइन त, स्वास्थ्यको नेतृत्व त स्वास्थ्यको सक्षम मान्छेहरूले गर्नु पर्यो नि। उनीहरूको भनाइ के छ त त्यसमा? उनीहरूलाई मन्दिर खोल्न दिन अहिले ठिक छ भने हिजो अस्ति बरु मन्दिर खोले भए खास फरक पर्थेन होला, किनभनेदेखि भिड कमै हुन्थ्यो। तर हो बडा दसैँको उपलक्ष्य छ, हामीले मानिआएको चाड हो, त्यो नित्य पूजा गर्नुपर्छ, पुजारीहरू छन् हरेक मन्दिरमा, नित्य पूजा राम्रोसँग गरिदिनुहोस्, त्यसको बरु प्रसारण गर्न मिल्छ भने गरिदिनुहोस्। अब घर घरमा पनि हामी त अझ के भनिरहेको छौँ स्वास्थ्यको हिसाबले भने घर घरमा पनि तपाईँहरू जुन पण्डित बोलाउने पूजा गर्ने गर्नुहुन्छ, खास गरी वृद्ध वृद्धाहरूले गर्छन् भने त्यो पण्डितहरू सङ्क्रमित छैनन् भन्ने त हुँदैन नि। त्यसकारण अचेल त युट्युबहरूमा जेमा पनि भजन कीर्तन पूजाकै विधिहरू सबै छ, त्यो गरेर आफ्नो घरमा पूजा गर्नुहोस् भनेर हामी चाहिँ स्वास्थ्यकै कोणबाट त्यो भन्छौँ। तर अहिले चाहिँ सरकारी भनाइ भनेर मिडियामा आएको, मलाई थाहा छैन यो कतिको अथेन्टिक कुरा हो, मिडियामा आएको छ र अब कार्तिक 1 गतेदेखि मन्दिर खोल्ने भनेको छ। मलाई चाहिँ त्यसको औचित्य, त्यसको टाइमिङ अगेन मलाई अचम्म लाग्छ कि हाम्रो कोअर्डिनेसन हामी के गरिरहेछौँ, कहाँ छौँ भन्ने कुरामा म चाहिँ प्रश्न गर्न सकेको छैन।
अब सरकार जसले सञ्चालन गरिरहनु भएको छ या जो स्वास्थ्य मन्त्री हुनुहुन्छ, प्रधानमन्त्री जसले हेरिरहनु भएको छ, उहाँहरू स्वतन्त्र विज्ञको सल्लाह भन्दा पनि आफू निकट र उहाँहरूले जे भन्नुहुन्छ त्यही सल्लाह चाहिँ बढी मान्ने र त्यही अनुसारको काम गतिविधिहरू अगाडि बढाउने देखिएको हो र सम्बन्धित जो स्वतन्त्र विज्ञहरू हुन्छ उहाँहरूको चाहिँ कुरा नसुन्ने पनि देखिएको हो। यहाँलाई त्यस्तो लाग्छ?
मलाई त त्यही लाग्यो, किनभने अस्ति अस्तिसम्म चाहिँ मैले त्यो भन्न चाहेको थिइनँ, मैले आफूलाई धेरै मात्रामा नियन्त्रण पनि गरेको थिएँ भन्नमा पनि। अब कति कुरा गर्दा गर्दै पनि मान्छेहरूलाई नेगेटिभ कुरा गरिदियो भने हतोत्साही हुन्छ नि। स्वास्थ्य मन्त्रालयका साथीहरू कर्मचारीहरू त रात दिन खटेर काम गरिरहेछ नि बिचराहरू, त्यस कारण म उनीहरूलाई हतोत्साही गर्न चाहन्थिनँ। तर मलाई कस्तो लाग्छ अहिले चाहिँ अब यो यस्तो स्थिति जटिल भयो कि मान्छेलाई असाध्यै नभइकन, अब असाध्यै भइसकेर पुगेपछि त त्यहाँ व्यवस्थापन मिलाउँदा मिलाउँदै बिरामी त चट भइसक्छ नि त, त्यस्तो त गर्नु मिल्दैन नि। अब त्यो बेलामा मलाई चाहिँ के भन्न मन लाग्छ भने जस्तो स्वास्थ्य मन्त्रीज्यूकै नै मैले अन्तर्वार्ता सुनेको थिएँ, भन्नुभयो नेपालको जनसङ्ख्या झन्डै 3 करोड छ, म 3 करोडलाई बोलाएर त कहाँ छलफल गर्न सक्छु र? पूर्व सचिवहरू, पूर्व सिनियर वरिष्ठहरू कति छन् नेपालमा, गन्यो भने झन्डै 100-150 होलान् होइन? तिनीहरू त स्वास्थ्यका 3 करोड जनता त होइन नि त, मैले तिनीहरूलाई बोलाएको। तपाईँहरूले, म आज सचिवबाट रिटायर भएको 10-12 वर्षभन्दा अगाडि भइसक्यो भने तपाईँहरूले खोजेर खोजेर सोधिराख्नु भएको छ भनेदेखि सरकारलाई हामीहरूको बोली, म व्यक्तिगत रूपमा त्यसो भन्दा ए मलाई बोलाएन भनेर भन्यो भने ठान्ला होइन, मेरो साथीहरू पनि को पनि गएको छैनन् भनेपछि त्यही तपाईँले भन्नुभएको जस्तै उहाँहरूका आसेपासे र जसको कुरा उहाँहरूले मिठो कुरा गरिदिनुहुन्छ त्यही मान्छेलाई मात्रै उहाँहरूले बोलाउने त्यस्तो देखिया छ कि।
अब के हजुर
त्यस कारण त्यो भन्दाखेरि फेरि मलाई, म त्यसमा पनि आफ्नो वर्डलाई एकछिन थप्न चाहन्छु, जो जानुभएको छ फेरि मैले उहाँहरूलाई फेरि अनादर पनि गरे होइन, किनभने सरकारले देखाउनलाई, फेस देखाउनलाई उहाँहरूलाई निमन्त्रणा पनि गरेको छ कोही कोही व्यक्तिहरू, र उहाँहरूले भन्नुभएको भोलि मैले एकै झोलीमा हाल्दा उहाँहरूलाई चाकरी गर्ने खालको मान्छे भने जस्तो लाग्ला, त्यो चाहिँ मैले भन्नु खोजेँ होइन है, त्यो चाहिँ म प्रश्न हुन चाहन्छु।
हजुर
तर के हो भनेदेखि जुन प्रकारको यो व्याधि हो, जुन प्रकारको यसको गाम्भीर्य हो, त्यो प्रकारको सरकारको सरसल्लाह पुग्दैन, त्यो चाहिँ निश्चय नै पनि पुग्दैन। उदाहरणको लागि अर्को कुरा पनि
डाक्टर शर्मा, यहाँले जसरी भन्नुभयो र केही दिन अगाडि हेर्ने हो भने स्वास्थ्य मन्त्रालयका प्रवक्ताले अब यो नियमित प्रेस ब्रिफिङमा जुन किसिमको अभिव्यक्ति उहाँले दिनुभयो, जहाँ चाहिँ अब तपाईँ एकदमै बिहोस हुन लागे जस्तो भयो, बिहोस भयो भने हुने हुनुभयो या बिहोस हुनुभयो भने मात्रै तपाईँ अस्पताल आउनुहोस् भने जस्तो उहाँले जुन कुरा राख्नुभयो, यसको पछाडि उहाँले भन्नुको बाध्यात्मक अवस्था हो या आफ्नो कमजोरी ढाकछोप कहीँ कतै गर्न खोजेको हो यो?
होइन, कस्तो भयो भने व्यक्तिगत रूपमा प्रवक्ताको कुरा यो होइन, संस्थागत रूपमा स्वास्थ्य मन्त्रालयका जुन डाइरेक्सन सोचको र तयारीको त्यसको गति र त्यसको प्रयास कम भएको हुनाले आज उहाँलाई यस्तो बाध्यकारी अवस्था आयो कि अस्पतालमा बोलाउँ भने ठाउँ छैन, अब म के गर्ने? त्यसकारण बाध्यता हो, तर त्यो बाध्यता कहाँबाट उब्जियो भन्दाखेरि हामीले काम गर्न ढङ्ग नपुर्याएको। अब डाक्टर जागेश्वरको तपाईँ नाम लिइहाल्नुभयो, उहाँ एकदमै वरिष्ठ, एकदम टपर क्लासको त्यस्तो राम्रो गाइनोकोलोजिस्ट हो। उहाँ त प्रवक्ता त हुनुपर्ने होइन त, स्वास्थ्य मन्त्रालयमा त जनस्वास्थ्य विज्ञको पद छ, गाइनोकोलोजिस्टको पद त छैन त। मैले जिन्दगीको 35 वर्ष भनौँ न स्वास्थ्य मन्त्रालय अन्तर्गत जागिर खाएँ, म त स्वास्थ्य गाइनोकोलोजिस्टको रूपमा मन्त्रालयभित्र त दरबन्दी नै छैन। मन्त्रालयभित्र त दरबन्दी के छ भनेदेखि जनस्वास्थ्य विज्ञहरूको छ। भनेदेखि डाक्टर जागेश्वरको आफ्नो क्यापासिटीमा मलाई कुनै रत्तिभर शङ्का छैन, तर उहाँको स्किल चाहिँ सर्जरी गर्न र महिलाको रोग हेर्नमा स्किल हो, जनस्वास्थ्यका यो सबै कुरा गर्नमा त्यो उहाँको स्किल अपर्याप्त हुन्छ। त्यो भनेर मैले उहाँलाई न्यूनीकरण गर्न खोजेँ होइन, उहाँ एकदमै राम्रो व्यक्ति हो, तर सरकारलाई अहिले उहाँले जस्तै दह्रो बोलिदिएर राम्रो देखाइदिने मान्छे चाहिएको छ, त्यो त हुँदैन नि त। त्यो हो।
अब जनस्वास्थ्य विज्ञहरू सङ्क्रमण दर बढिरहँदा परीक्षण पनि बढाउनुपर्छ भन्छन्, तर अब स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय परीक्षण पर्याप्त पुगेको छ भन्छ। आम नागरिकले कसको कुरा पत्याउने?
के अरे यो प्रश्न फेरि एकचोटि भन्नु त, सरी मैले अलि राम्रै ठाउँमा होइन।
हजुर, अब यो एकातर्फ जनस्वास्थ्य विज्ञहरू परीक्षणको दायरा बढाउनुपर्छ भनेर भन्छन्, स्वास्थ्य मन्त्रालय भन्छ परीक्षण चाहिँ पर्याप्त पुगेको छ भन्छन्, आम नागरिकले चाहिँ कसको कुरा पत्याउने भनेर मैले यहाँलाई सोधेँ।
होइन, अब कस्तो भइसक्यो भने परीक्षणको दायरा बढाउनु पर्छ भन्ने कुरा दुईमत छैन, किनभने यो विज्ञहरूले भनेकै कुरा हो। तर परीक्षण पछिको जुन कन्ट्याक्ट ट्रेसिङहरू छ नि, त्यो र अब त्यसका प्रयासहरूमा अपर्याप्तता छ। त्यसले गर्दाखेरि अब एकातिर हामी परीक्षणको मात्रा बढाउ भन्छौँ, त्यो बढाइरहेछ, तर कस्तो भयो भने अब समुदायमा निष्फिक्री फैलिसकेपछि त त्यो ट्रेसिङ नगरेसम्म खासै टेस्ट मात्रैले त पुगेन, किनभनेदेखि त्यो एसिम्टोमेटिक लक्षण नभएका सङ्क्रमितले त अन्यलाई थुप्रैलाई सङ्क्रमण गराइसके नि। त्यसकारण अहिलेको स्टेजमा आएर चाहिँ मलाई के लाग्छ भने हामी नागरिकहरू अझ बढी सचेत र अझ बढी जिम्मेवार हुनुपर्छ। टेस्ट त के हो भने सङ्क्रमण भइसकेपछि नै देखिने कुरा हो, लक्षण आइसकेपछि जाँच्न जान्छन् मान्छे, अथवा म भनौँ न एक्सपोज भएँ, कोही सङ्क्रमितको कन्ट्याक्टमा आएँ त मलाई शङ्का लाग्यो जाँच दिनुहोस् भनेर जाने हो, नत्र त मान्छे त जचाउन त जाँदैन होइन। सरकारले पनि त्यस्ता मान्छेलाई त पिक गर्न सक्दैन जाँच्नलाई, भनेपछि उसले त त्यस बिचमा सही सारिसकेका हुनसक्छ नि। त्यसकारण हामी जनता अत्यधिक सचेत हुनुपर्छ। र जुन जस्तो हाम्रो राष्ट्रका सञ्चारका माध्यमहरू छन्, जस्तो कि उदाहरणको लागि अब टेलिफोनकै रिङटोन भनौँ, त्यो नेपाल दूरसञ्चार प्राधिकरणले धेरै राम्रो काम गरेको हो, त्यहाँ हात धुने मेसेजहरू पठाएको। अब त हात धुने मेसेज पुगिसक्यो नि त, अब हामीले सेकेन्ड फेजमा कस्ता मेसेज दिने, किन हात धुन त धेरैले जाने, तर कसो हो त्यो हात धुने प्र्याक्टिस र यो सोसियल डिस्टेन्सिङ र मास्कलाई 100% सधैँभरि बाहिर जाँदा मास्क लगाऊ भन्ने त्यो रिइन्फोर्समेन्ट पुगेको छैन। त्यो रिइन्फोर्समेन्ट गर्न सरकारले कानुनी कारवाही गर्ने हो कि अथवा के गर्ने हो, त्यसका हामी छलफल गरेर एउटा भनौँ निष्कर्ष निकालेर त्यसको समाचारहरू चाहिँ अझ सम्प्रेषण गर्दाखेरि विभिन्न सञ्चारका माध्यमबाट त्यो पुगिरहेको छैन। त्यसकारण हामी नागरिकहरूले नै बाहिर पसलहरूमा यसो हिँड्दाखेरि तरकारीहरू किन्न बिहान घुम्न जाँदाखेरि मान्छेहरू मास्क नलाएर हेलचेक्राइ गरिरहेको देखिन्छ। हामीले आफूले व्यक्तिगत रूपमा भन्यौँ भने उल्टो अब हामी त झन् महिला भयौँ, ए झपार्छन् हामीलाई नै भनेपछि त त्यो त तरिका भएन नि त। त्यसकारण हामी सबैले चाहिँ सचेत नभएसम्म सबैले फेरि सोचिरहेको छ म त बलियो, यो मेरो सरोकारको विषय होइन, अर्काको सरोकारको विषय हो भन्ने सोचेको छ। त्यो होइन, त्यो सही कुरा होइन। त्यस कारण यो सबै हामी सबैको सरोकारको विषय हो। हामी सबैले सरकारलाई हामी क्रिटिसाइज गर्न पाउँछौँ, किनभने हाम्रो लागि काम गर्छु भनेर म्यान्डेट लिएर जनताको पैसा खर्च गरेर जनताको जिम्मेवारी लिएर त्यहाँ गएको हो, सरकार आफ्नो लागि त होइन त। त्यस कारण हामीले भन्न पाउँछौँ, भन्न पाउनुपर्छ। तर सरकारलाई क्रिटिसाइज गर्दा गर्दै हामी आफूलाई निहाल्नुपर्छ, हामीले आफूले के गरिरहेछौँ त्यो चाहिँ पुग्दैन,
अब जस्तो डाक्टर शर्मा यहाँले जसरी भन्नुभयो, अब हेर्ने हो भने पछिल्लो समय हिजो मात्रै करिब करिब 4,500 नजिकमा सङ्क्रमितहरू भेटिए। जुन किसिमको अहिले परीक्षणको दायरा छ त्यो हिसाबले पनि यसरी यो गतिमा गइरहेको छ भने परीक्षणको दायरा अझ बढाउने हो भने यो अवस्था अझ भयावह हुन सक्छ। यति हुँदै गर्दा नेपालमा पछिल्लो समय देखिएको सङ्क्रमण दरबाट अब के आकलन गर्न सकिन्छ? अब चाडपर्व पनि नजिकै छ, चाडपर्व पछिको अवस्था झन् कस्तो होला?
अझ भयावह हुन्छ। यो पिक अझै धेरै माथि जान्छ, किन एउटा त चाडपर्व आयो, चाडपर्वमा भेटघाट लसपस हुने सम्भावना बढ्छ, त्यसपछि जाडो आउँछ। जाडो महिनामा अहिले त के छ भने मान्छे आउटडोर बाहिर बस्छन् नि, खुला हावामा, खुला हावामा रोग सङ्क्रमणको दर धेरै न्यून छ। अब जाडो हुन थालेपछि बिस्तारै मान्छेहरू कोठाभित्र गुम्सिन थाल्छन्, कोठामा भेन्टिलेसन पुग्दैन र यसै पनि रुगाखोकी लाग्ने, हाछ्यौँ हाछ्यौँ गर्ने, खोक्ने मौसम हो। त्यो खोक्दा हाछ्यौँ गर्दा हाम्रा रोगका कीटाणुहरू कोभिड, त्यो रुगा सँगसँगै कोभिड पनि सङ्क्रमण भएको हुनसक्छ। किन हामीलाई थाहा छ नि, जाडोमा रुगा लाग्दा परिवारको एउटा सदस्यलाई लाग्यो भने अर्कोलाई तुरुन्तै लागिहाल्छ। त्यस्तै प्रकारले अब कोभिड रुगा सँगसँगै कोभिड पनि सर्न सक्छ। रुगाको भनौँ न कम्प्लिकेसन, जटिलता त्यति नहुने र मृत्यु नहुने, आयो अलिअलि खोक्यो, अलिअलि कसै कसैलाई निमोनिया सिमोनिया हुन्छ, एन्टिबायोटिक खायो, नत्र भने धेरैलाई आफै ठिक हुन्छ। औषधि खाए 7 दिन, नखाए एक हप्ता भन्ने त उखानै छ होइन, रुगा ठिक हुन्छ। तर कोभिड त त्यस्तो होइन, कोभिड त जटिल छ। त्यसले गर्दाखेरि अब यो निकै नै डरलाग्दो हो। त्यसैले मैले त्यो कन्टेक्स्टमा पनि अघि भनेको, अहिले मन्दिर खोलाउने बेला हो त भनेर भनेको कारण त्यो हो कि भनेपछि एउटा त हामी लसपसको वातावरण धेरै नै हुने भयो, त्यसपछि आएर जाडो महिना सुरु हुने भयो, यसै पनि रुगा खोकी लाग्ने मौसम, इन्डोर बस्ने मौसम, त्यसले गर्दाखेरि यसको भयावह स्थिति अझ आउने सम्भावनाहरू छन्। त्यो सम्भावना गरेर हाम्रो तयारी हुनु।
अब यहाँले जुन किसिमको सङ्केत, हजुर, यहाँले जुन किसिमको सङ्केत देखाइरहनु भएको छ, पक्कै पनि यो प्रति राज्यले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ नै, त्यो सँगसँगै आम नागरिकको पनि त्यति नै भूमिका हुन्छ। हामी काठमाडौँमै पनि देख्न सक्छौँ अहिले आम नागरिक बजारमा जसरी हिँडिरहनु भएको देखिन्छ, कोरोनै छैन कि जस्तो तरिकाले आम सर्वसाधारणको दैनिकी चलिरहेको देखिन्छ। अब झन् दसैँ नजिकै छ, घर घरमा गाउँ गाउँसम्म आफ्ना बुवा हजुरबा हजुरआमालाई अब गिफ्टको रूपमा कोरोना पुर्याउने सम्भावना त्यत्तिकै मात्रामा बढ्दै गएको छ। यी सबै कुरा हुँदै गर्दा हामी कार्यक्रमको करिब करिब अन्तिममा छौँ। डाक्टर शर्मा, मैले यहाँसँग जिज्ञासा राखेँ, अब आम नागरिकले यति बेला अपनाउनु पर्ने संयमता र सरकारले गर्नुपर्ने काम के के हुन सक्छ, बुदागत रूपमा एकदमै संक्षेपमा भनिदिनु होला।
सरकारले चाहिँ अब यही यो मन्दिर खोल्ने जस्ता खालका कुराहरू नगरौँ, अझै पनि सामाजिक दूरी कायम गर्न के कसरी गर्न सकिन्छ प्रयास गरौँ। अब लामो दूरीका यातायात चढेर बाहिर जाने व्यक्तिहरूलाई अझ त्यो सबै ठाउँमा सूचनामूलक सामग्रीहरू, सेनिटाइजरको व्यवस्थादेखि लिएर सबै कुरा त्यहाँ अलिकति सुरक्षित पारौँ। तेस्रो कुरा, सचेतनाका कार्यक्रमहरूमा हात धुनेलाई निरन्तरता दिँदै नगरेको खण्डमा के हुन्छ भन्ने किसिमको मेसेजेसहरू अझ बढी दिउँ, जिम्मेवार असल नागरिकको भूमिका निर्वाह गर्ने कुराहरू। स्थानीय सरकारहरू धेरै सक्रिय भएर, जस्तो मैले अघि भने नि, म एकजना महिलाले कहिलेकाहीँ बाटोमा देखा मान्छेहरूले नगर्नुहोस् न बा भन्दा गाली खान्छु भने नि, तर स्थानीय वडा स्तरमा भएका जनप्रतिनिधिहरूलाई त कारवाही गर्ने अधिकार पनि त छ नि त। उनीहरू सचेत हुनु पर्यो, उनीहरूले अनुगमन गराउनु पर्यो, ठाउँ ठाउँमा टोलहरू छन्, क्लबहरू छन्, युवाहरू छन्, परिचालन गर्नु पर्यो र हेर बाबा यस्तो गर्नु हुँदैन भनेर सिकाउनु पर्यो, गरेकालाई कारवाही गर्नु पर्यो। त्यस कारण यी सबै कुरा सरकारले गर्ने हो। र लकडाउनकै अवस्था पर्यो भनेदेखि पनि हामीले जोनिङ गरेर जहाँ अलिकति रोगको सङ्क्रमण दर बढी छ त्यस्तो जोनिङमा चाहिँ हामीले लकडाउन गर्नुपर्ने अवस्था हुनसक्छ। नत्र भने चाहिँ अब लकडाउन त अहिले कसैले भए पनि उल्लङ्घन गरेर हिँड्ने अवस्था छ अहिले। त्यस कारण त्यो जेनरल लकडाउनको चाहिँ त्यसले होला जस्तो मलाई चाहिँ लाग्दैन। यही सबै कुरा सरकारले गर्नु पर्यो। जनताले चाहिँ हामी यदि रियल अर्थमा हाम्रा सिनियरहरूलाई हामी रेस्पेक्ट गर्छौँ, उनीहरूबाट आशीर्वाद चाहन्छौँ भने र उनीहरूलाई माया गर्छौँ भने उनीहरूको नजिक नजाउँ, टाढाबाट हामी फोनबाट कुरा गरौँ, माया गरौँ, उहाँहरूलाई कसैले पठाइदिउँ, जे जे गर्नु सक्छ गरौँ। तर त्यो आफू गएर आफ्नो निधारमा थाप्दाखेरि यहाँ जर्म्स रहेछ भने त उनको हातमा सर्छ नि, बिचरा बुढाबुढीले त नआऊ भन्न सक्दैन नि आफ्नो घरमा आएकाहरूलाई।
हस्
त्यसकारण त्यो चाहिँ हामीले अलिकति ख्याल गरौँ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, thank you.
आज हामीले कुराकानी गऱ्यौँ कोरोनाको सन्तास सङ्क्रमण सँगसँगै भएका प्रयासहरूका सन्दर्भमा कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो स्वास्थ्य मन्त्रालयकी पूर्व सचिव डा. सुधा शर्मा। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हवस् त, नमस्ते।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।